नेपालीहरूको महान पर्व बडा दशैं, शुभ दीपावली, नेपाल सम्बत छठ पर्वको पावन अवसरमा सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी लगायत सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। ज्योतिष संसार प्राली परिवार। कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि। कपुर जस्ता गोरा वर्ण हुनुभएका सर्पको माला लगाउने सम्पूर्णमा जीवत्व स्वरूप साम्ब सदा शिवजीले आनन्दत्व प्रदान गर्नुहुने भगवान शिवमा शत नमन गर्दै ज्योतिष संसार टिभी अन्तर्गत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभाव, सदा नै आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै घर आँगन चोटाकोठा अनि यहाँहरूकै मोबाइल सेटमा सामाजिक सञ्जाल मार्फत उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2082 साल आश्विन 20 गते सोमबार, तदनुसार 6 अक्टोबर 2025 चतुर्दशी तिथि 13:35 पल उपरान्त पूर्णिमा तिथि प्रारम्भ हुनेछ। पूर्व भाद्रपद नक्षत्र 0:20 पल उपरान्त उत्तर भाद्रपद नक्षत्र प्रारम्भ हुनेछ। वृष्टियोग भवकरण आज बिहान सूर्योदय 5:59 भयो भने सूर्यास्त साँझ 5:44 हुनेछ। यो भयो आजको पञ्चाङ्ग। अब लागौँ आजको राशिफलतर्फ। मेष राशि, भोलिको प्रभाव बढेर जानेछ। आय आर्जनमा वृद्धि हुनुका साथसाथै पारिवारिक सरसहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। लेखन शैलीमा तीव्रता आउनेछ। विश्वास जित्न सकिनेछ। आजको दिनमा साथीभाइबाट प्राप्त सरसहयोगले सबैको प्यारो बनिनेछ। वृष राशि, स्वास्थ्यमा गडबड आउने हुँदा खानपानमा विचार पुर्याउनुहोला। कुरा काट्नेहरू सक्रिय रहनेछन्। बोलीमा आएको कठोरताले हातमा परेको धन समेत उम्कन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। धनमाल समेत हराउन सक्ने सम्भावना बढ्नुका साथसाथै शारीरिक आलस्यता बढेर जानेछ। मिथुन राशि, मुद्दा मामिलामा फसिन सक्ने सम्भावना प्रबल मात्रामा बढेर गएको छ। लामो समयदेखि चल्दै आएको काममा केही बाधा अडचन आउनाले मनमा चिन्ता बढेर जानेछ। पठन पाठनमा आएको रासले मनमा चिन्ता पर्नुका साथसाथै सबैबाट अवहेलित हुनुपर्ने देखिन्छ। कर्कट राशि, जागिरमा पदोन्नतिको सम्भावना बढेर गएको छ। व्यापार व्यवसायमा सफलता प्राप्त नहोला भन्न सकिँदैन। साथीभाइको सरसहयोगले काममा सफलता प्राप्त हुनुका साथसाथै आजको दिनमा भोज भतेरमा समेत सामेल हुने अवसर जुट्नेछ। सिंह राशि, अधुरा काम पुर्याउनुका साथसाथै नयाँ काम पाइने योग छ। पैतृक सम्पत्तिमा वृद्धि भएर जानेछ। पारिवारिक सरसहयोगले कर्ममा सफलता मिल्नुका साथसाथै मिष्टान्न भोजनको अवसर जुट्नेछ। सौन्दर्यतामा मन जाने देखिन्छ। आजको दिनमा काममा भएको सफलताले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। कन्या राशि, अध्ययन अध्यापनमा बाधा आउने देखिन्छ। गरिरहेको काममा ह्रास आउनुका साथसाथै परिवारमा थोरै कुरामा पनि वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। आयमा कमी आउनाले मनमा चिन्ता बढेर जानेछ। सजगताका साथ अगाडि बढ्नुहोला। तुला राशि, थोरै कुरामा पनि वाद विवादको सामना गर्नुपर्ने देखिन्छ।
वैदेशिक कार्यमा बाधा आउने योग छ। शत्रु पक्षबाट जोगिनु पर्ने देखिन्छ। लेखन शैलीमा कमी आउनेछ। आजको दिनमा नशा सम्बन्धी समस्याले सताउनाले मनमा चिन्ता बढेर जानेछ। वृश्चिक राशि, व्यापार व्यवसायमा सफलता पाइने योग छ। आफन्तको सहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। स्थायी सम्पत्तिमा वृद्धि भएर जानेछ। आजको दिनमा पारिवारिक सरसहयोगले लामो समयदेखि रोकिएका कामहरू पुनः सञ्चालनमा आउने योग छ। धनुराशि, माङ्गलिक कार्यमा सहभागी पाइनेछ। न्यायिक क्षेत्रमा तपाईकै जित हुने देखिन्छ। दाम्पत्य जीवनमा खुसियाली छाउनेछ। पराक्रम बढेर जानुका साथसाथै आकस्मिक धनलाभ मिल्नाले मनमा उत्साह उमङ्ग बढेर नजाला भन्न सकिँदैन। मकर राशि, सञ्चित धनको नाश हुने देखिन्छ। लेखन शैलीमा कमी आउनाले मनमा चिन्ता बढेर जानेछ। चोटपटकको सम्भावना बढेर गएकोले सवारी साधनबाट जोगिनु पर्ने देखिन्छ। आफन्तबाट प्राप्त धोकाले मनमा चिन्ता बढेर जाने योग छ। सजगताका साथ अगाडि बढ्नुहोला। कुम्भ राशि, सामाजिक काममा सहभागी हुने अवसर जुट्नेछ। नयाँ कार्यको थालनी हुनेछ। बोलीमा मिठास छाउनुका साथसाथै सौन्दर्यतामा समेत मन जाने देखिन्छ। आकस्मिक रूपमा धनलाभ मिल्नाले मनमा खुसी छाउनेछ। आजको दिनमा परिवारमा खुसियाली छाउने दिन छ। मीन राशि, गुप्ताङ्ग सम्बन्धी समस्याले नसताउला भन्न सकिँदैन। बोलीमा कठोरता आउने योग छ। लेखन शैलीमा कमी आउनुका साथसाथै लामो दूरीको यात्राको योग रहे तापनि केही वाद विवादको सामना गर्नुपर्ने देखिन्छ। आजको दिनमा केही वाद विवादको सामना गर्नुपर्दा लामो दूरीको यात्रा नगर्दा नै राम्रो हुने देखिन्छ। हस्त दर्शक महानुभाव, यो भयो तपाईहरूको आजको राशिफल। राशि एउटा मार्ग निर्देशक मात्रै हो। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि सफलतामा पुग्न सक्नुहुनेछ। हस्त यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै म कार्यक्रम प्रस्तोता ज्योतिष पण्डित प्रमोद भट्टराई पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ प्रभात।